भनिन्छ एक जुगमा एक दिन एक फेर आउँछ। हो, त्यो एक दिन आजबाट सुरु भयो। यो यस अर्थमा पनि के पटक पटक व्यवस्था फरिँदा पनि अवस्था किन फेरिएन? प्राकृतिक रूपमा, भौगोलिक रूपमा अथाह अथाह सम्पदाहरू पाएर पनि फेरि पनि हाम्रो नेपालीहरूको अवस्था सधैँ किन दुरावस्थामा रह्यो? नहुनुको कारण, विकास नहुनुको कारण के के रहेछ त? ती कुराहरू पनि हामीले यो रोड म्यापमा आएका कुराहरू डाक्टर कमलकै मुखबाट हामीले सुन्न पायौँ। यी सुनिरहँदा पटक पटक व्यवस्था परिवर्तन गर्यौँ भनेर कुर्लनेहरूलाई सम्झिँदा, हेर्दा र बुझ्दा आज जुन राजनीतिक अवस्था छ, खिचातानी छ, लुछाचोडी छ, देशलाई चोक्टा चोक्टा पारेर खाँदा पनि नअगाउने, देशलाई हाँच्छु भन्ने गिद्धहरू भन्न रुचाउँछु म हुनुहुन्छ। अब साँच्चै नै हामी नेपाली जनताले, चेतनशील जनताले, अझ भनौँ युवाहरूलाई सम्बोधन गर्नुभएको छ उहाँहरूले। अझ म भनौँ, म त कला क्षेत्रको मान्छे, एउटा हिस्साको जिम्मा मैले पनि लिनुपर्छ। तसर्थ सम्पूर्णमा अब एकजुट भएर आजको यो विशेष दिनबाट एउटा प्रण गर्दै उहाँले औलाएका कमी कमजोरीहरू, राज्यलाई विकसित बनाउन नसक्ने, नेपालीहरूलाई सुखबाट वञ्चित गराउने अवस्था र व्यवस्थाबाट अब हामीले विकल्प खोज्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले यसलाई मनन गर्दै आज जुन रोड म्याप प्रस्तुत भएको छ, त्यो रोड म्याप जुन उद्देश्यले ल्याइएको छ, त्यो उद्देश्य पूर्ण रूपमा सफल होस्, त्यसका लागि हामी सबैजना लागौँ भन्ने आह्वान गर्दै म यो रोड म्याप सफलताको शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु।
केही मुठीभरका नेताहरू धनी धनाढ्य भए, हामी आन्दोलनमा लाग्ने कार्यकर्ताहरू दास जस्ता भयौँ। फेरि पनि आन्दोलन भयो, त्यसपछि त जनयुद्ध नै भयो, 10 वर्षको जनयुद्ध, धेरैले शहादत प्राप्त गरे, अङ्ग भङ्ग भए। तपाईँले न्युज पेपरमा पनि तपाईँहरूले लेख्नुभएको होला, पढ्नु पनि भएको होला, 18-19 वर्षपछि बल्ल नयाँ एउटा कानुन बन्यो भनेर धेरै खुसी भएको छन्। त्यसले के गर्छ, के न्याय दिलाउन सक्छ? यो कुराहरू सबैले बुझ्नु जरुरी छ। र अर्को संविधान संशोधनका कुराहरू छन्। यो भ्रष्टाचारबाट जोगिनको लागि भनिएको एजेन्डा हो या साँच्चैकै यो देशमा निकम्मा भएको यो समानुपातिक व्यवस्थादेखि भ्रष्टाचार, अन्याय, अत्याचारदेखि लिएर विभिन्न अनियमिततालाई रोक्नको लागि नाकाम भएको हो, यसमा हामी समीक्षा गर्नु जरुरी छ। हामीले जाने बुझेकै कुरा हो, अहिले डाक्टर साहबले पनि भनिसक्नु भएको छ, केन्द्रीय र स्थानीय सभा चाहिँ जरुरी हो। प्रादेशिक जुन सरकार छ त्यो निकम्मा भइसकेको छ, औचितहीन बनिसकेको छ। 20-20 मन्त्री देशले पाल्नुपर्ने भयो प्रादेशिक हिसाबले। अझ कति मन्त्री बनाउने हो त्यो पनि थाहा छैन। यो देश त तपाईँ खल्तीको कानुनले चलिराखेको छ। विधि विधान कुनै पनि चोरलाई पक्रिनु पर्यो भने प्रहरीले चोरभन्दा टाढो हुनुपर्छ। यहाँ त कानुन कानुनमा छिद्र पारिएको छ। त्यो छिद्र पारिएको कानुनमा खेल्ने र त्यसलाई चाहिँ जलाउने अझै पनि तपाईँको नेपालमा यही संविधानलाई स्वीकारेको स्थिति पनि छैन, तरल स्थिति छ। सङ्घीय कानुनहरू अझै बनिसकेका छैनन्। अनि कसरी यो व्यवस्थालाई सफल मान्ने? त्यस कारणले हामी सम्पूर्ण नेपाली जनता स्वतन्त्र ढङ्गले पनि यो यस बहसमा उत्रिनु जरुरी छ। पार्टीमा थोरै आफ्नो आश देखेकाहरू, सम्भावना भएकाहरू पार्टीको वकालत गरेर हिँडेको छन्। तर पनि स्वतन्त्र रूपले हिँड्ने मान्छेहरूले, देशको चासो व्यक्त गर्नेहरूले अब यो व्यवस्थाको विकल्प के हुन सक्छ त्यसमा सोच्नुपर्ने बेला आएको छ। र अर्को कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको कुराहरूमा पार्टीका नेताहरूले बिचबिचमा व्यक्त गर्छन्, पत्र पत्रिकामा लेख्छन्, तर किन अभियान अथवा त्यसमा कार्यक्रममा किन लाग्दैनन्? यो आफू चाहिँ बन्ने बेलामा शक्तिशाली बन्ने, अर्को जाँदा निरीह पठाउने व्यक्तिवादी शासन, व्यक्तिवादी प्रवृत्तिले गर्दाखेरि देश थिलो थिलो भइसकेको छ। त्यस कारणले सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यो विषयमा बहसलाई जनसमक्ष पुर्याउनको लागि विशेष अनुरोध गर्दै मैले डाक्टर साहबले बडो मिहिनेत साथ लेख्नुभएको ब्रह्मास्त्र।
हामी घरायसी कुरा मात्रै गरिरहेका छौँ। भर्खरै म 2 दिन भएको छ, अलि उत्तरतिरको मित्र राष्ट्रको भ्रमणबाट भर्खर आइराखेका थिएँ। बाटैमा शेख हसिना वाजेदले हाम्रा छिमेकी मुलुकका शासक, अति पपुलर शासक तैपनि $100बाट $300को हाराहारी रेसियोमा भनेको छु है मैले, फेरि मित्रहरूले बङ्ग्याएर कुरा नगरिदिनु होला। त्यत्रो उच्च स्तरमा आर्थिक वृद्धि गरेको एउटा महिलाले ल्याएको नेतृत्व पनि असफल भएर रातारात हेलिकप्टर चढेर भाग्नु परेको छ। त्यसो हुँदा धेरै पत्रकार मित्रहरूले म यो नेपालभित्र प्रवेश गर्ने बित्तिकै छापछाप्ती समात्नु गयो। बङ्गलादेश कसरी सृष्टि भयो? पूर्वी पाकिस्तान होइन र, विभेदकारी नीति पश्चिम पाकिस्तानले गरेर भएको हो। त्यहाँको योगदान सशस्त्र बलले भएको, पुलिस र आर्मीले सृष्टि गरेको देश हो। आज हाम्रो देश त्यो होइन, सिभिलले गरेको देश, निर्माण भएको देश हो। त्यसभन्दा इतिहास फरक छ। त्यस्तै गरी आज हामीले आफ्नो सामाजिक, आर्थिक, सांस्कृतिक धरातली यथार्थ बिर्सेर हामीले काम गर्दाखेरि हामी अलि यहाँ न उहाँ, घर न घाटाको अवस्थामा पुगिरहेको अवस्था छ। त्यसै कारण मुख्य समस्या भने इँटा बनाउने साँचो नै गलत भएको मैले ठहर गरेको छु। तफसिलका कुरा गर्दिनँ, कुन पार्टीको सरकार हो, गठजोड कसको हो अथवा गठबन्धन को को हो, यससित मेरो खासै चासो छैन। किनभने नेपालमा दलहरू एउटा दर्शनमा आधारित छैनन्, सिद्धान्तमा आधारित छैन, पहिचानमा आधारित छैन। त्यसो हुँदा सत्ताको स्वार्थको लागि जहाँ पनि जतिखेर पनि जो पनि जे पनि हुन सक्ने अवस्थामा किन यसरी बहकिरहेछन् भन्ने कुरा महत्त्वपूर्ण कुरा। अस्तित्वमा भएपछि अब नवोदित दलहरू समेत एउटा दर्शन बिनाको, सिद्धान्त बिनाको जमातमा, फरममा अगाडि बढिरहेको पनि आभास भइरहेछ। यो कहिलेसम्म बन्यो भन्दा अब हामी एउटा सङ्क्रमण स्थितिमा छौँ। त्यो सङ्क्रमण स्थितिको निकास भनेको रोड म्याप भनेर उहाँले भन्न खोज्नु भएको छ। तर यो रोड म्याप भन्ने कुरो चाहिँ यति कडा तरिकाले उहाँले अलिकति इम्पोज पनि गर्न खोज्नुभयो। उहाँको व्यक्तिगत कुरा हो, उहाँको व्यक्तिगत सोच हो, तर यथार्थपरक तरिकाले धरातली यथार्थलाई सामाजिक दृष्टिकोणले उहाँले केलाउन खोज्नु भएको त हो। किनभने उहाँको किताबलाई हाम्रो पूर्ववक्ताले देखाइसक्नुभयो, पाण्डे सरले, यो ब्रह्मास्त्र भन्ने किताब अलि त्यसलाई सायद बुझ्यौँ भने हामी पत्रकार मित्रहरूले धेरै उपलब्धिका कुराहरू छन्। अहिलेको विषयमा त मैले पनि धेरै भित्र जान चाहिनँ। उहाँले प्रस्तुतिबाट मैले आङ्कन गरेँ, सायद यसमा अलिकति म असन्तुष्टि त होइन, अलि मैले खोजेको कुरो पाइनँ, त्यति मात्रै हो। त्यसमा रोड म्याप यति सहज छैन। हामीले कल्पना गरेका कुरा हुन सक्लान्, तर सपना देखेका कुरा हुँदैन। सपना देख्ने होइन। हामी कस्तो सपना देख्ने होइन भन्दा हामी कल्पना गर्न सक्छौँ, साकार हुन सक्छौँ, तर सपना कहिले पनि साकार हुँदैन। यो तपाईँहरूलाई थाहा भएको कुरा हो। त्यसै कारणले अबको रोड म्याप भन्ने कुरा अहिलेसम्म असफल भएको कारणहरू पत्ता लगाएर इतिहासलाई केलाएर आज बङ्गलादेशको स्थितिमा एउटा 5जना 3जनादेखि 5जना विद्यार्थीले सलाइको काँटा कोर्या जस्तै तरिकाले आज नेपालमा कसैले काँटी कोर्छ भने सायद मिडिया जगतले कोर्छ कि जस्तो मलाई लाग्छ। तर मसाल जुलुस समात्ने, लाठी हातमा लिएर दगुराउने, यो ढुङ्गै हिर्काउने त जमातै छैन यहाँ। किनकि खाडी मुलुकतिर होलान् कि किनभने 60-70 लाख नेपालीहरू बाहिर छन्। यहाँ कसैले पार्टीले आह्वान गर्दैमा सडकमा आउँछन् भन्ने कुरा मैले पत्यार पनि गर्दैन, किनभने हामीले 16-17 हजार त मारिसक्यौँ। अनाथ अब समाजका कमजोर वर्ग मारिराखेका छ। अब कहिलेसम्म मार्ने, कहिलेसम्म मर्ने हो र? सायद अब हामी धेरै सचेत भइसकेका छौँ नेपालीहरू। त्यसै कारण अब हामी कुनै संस्था विषयमा, कुनै शासन पद्धति विषयको विरुद्धमा हामी उठिराख्नु पर्ने आवश्यकता छैन र यो व्यवस्था परिवर्तनको कुरा पनि छैन है मित्रहरू। यति हल्का तरिकाले नलिऊ, यो होइन भने के हो त? भारतमा 2047 सालमा 1947मा निर्माण भएको संविधान आजसम्म 127वटा संशोधन अगाडि आएको छ, त्यसैले काम गरिरहेको छ। तर हामी 7वटा संविधान बनाइसक्यौँ, डढालिसक्यौँ। त्यो संविधानै को बहसै चलाइराख्ने हो भने एउटा कुरो, त्यसमा सुधार हुनु पर्यो, कमी कमजोरी के रह्यो भने पुनरावलोकन गर्नु पर्यो। आज 5 वर्षको अवधिमा हामीले अभ्यास गरिसकेपछि कमी कमजोरी के के भयो भन्ने कुरा पुनरावलोकन गर्ने कि नगर्ने? आज बाहिरबाट तातेर अब गठबन्धनले पनि नपुगेर अब के गर्नु पर्यो भन्दाखेरिमा एउटा बडा ललिपप देखाएर संविधान संशोधन गर्नुपर्ने, समानुपातिकमा विचार गर्नुपर्ने, अनि के गर्नुपर्ने, ए बा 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 यस्ता बाबाका तरिकाले झुटा र आश्वासनका तरिकाले अगाडि चल्दैन। त्यसै कारण नै सबै दलहरू एक ठाउँमा बस्ने किसिमको वातावरण पनि वर्तमान सरकारले सृजना गर्नुपर्छ। त्यसमा अरू दलहरूले पनि हामी माइनोरिटीमा छ, हामीलाई निमित्यान्न पार्न खोजियो, हामीलाई मार्जिनलाइज गर्ने, किनारा लगाउन खोजियो भन्ने कुरा भन्दा आफ्नो दर्शन, आफ्नो पहिचान, राष्ट्रलाई स्पष्ट दिशा दिने किसिमको कार्यक्रम र नीति र योजनाहरू ल्याउने हो भने अटोमेटिकली जनताले अगाडि ल्याउँछ। मैले नातिले अस्ट्रेलियाबाट फोन के अरे फेसबुकमा लेखेपछि बल्ल को रहेछ यो बालेन भनेर मैले भोट खसालेको थिएँ। त्यो टेक्नोलोजीले गरेको कुरा हो नि मित्रहरू। आज मैले बालेन पनि चिन्दिनँ, उहाँ एउटा व्यक्ति हो, तर एउटा स्थानीय सरकार र नेतृत्व चलाउन सक्ने सक्षम व्यक्ति रहेछ, उहाँलाई प्रविधिले सहयोग गरेको। तर अहिलेका दलहरूमा प्रविधिप्रति मैत्री पनि छैन, नेतृत्व गर्ने शैली पनि छैन भन्छु। 35-36 वर्ष एउटै नेतृत्व हुने, एउटै पार्टीको नेता लामो समयसम्म हुने, उसको हाराहारीमा कोही पलाउन लाग्यो भने निमिट्याङ्गै पारेर साइडलाइन लगाएर हतोत्साहित बनाएरै किनार लगाउनु पर्ने जस्तो यस्तो कल्चरमा है हाम्रो कमलजीले भने संसदीय अभ्यास वेस्टमिनिस्टर मोडेलको अङ्गीकार गर्ने, निर्वाचनको फाइल मनोनीत पत्र दाखिला गर्दासम्म मुठी उठाउने, मार्क्सवाद, लेनिनवाद, माओवाद, निर्वाचित भइसकेपछि खाओवाद, यही होइन संस्कार भने। किनभने त्यसमा मलाई अभ्यासै थिएन कि बहुदलीय शासन पद्धतिको मूल्य, मान्यता, संस्कार, रीतिथिति के हो कहिले पढाएनन् मेरा नेताहरूले, म कार्यकर्ता मात्रै भएँ। त्यसै कारणले नेपालमा दलीय संस्कार र पद्धति र आन्तरिक प्रजातन्त्रको खाँचो छ, त्यो नभएसम्म परिवर्तन हुने जस्तो देखिएको छैन। त्यसै कारण अबको व्यवस्था भनेको विदेशीका युवा शक्तिहरू देशभित्र फर्किसकेपछि अथवा तपाईँ हामीबाटै एउटा नेतृत्व चयनको अवस्थामा पुग्ने किसिमको वातावरण भनेर आँटका साथ दलका विरुद्ध लाग्नुपर्ने समेत अवस्था सिर्जना। एक दलले अर्को दलको विरुद्ध लागिरहेको अवस्था छ यहाँ, तर हामी सबै दलको विरुद्ध होइन, राम्रो मान्छेको विरुद्धमा होइन कि हामी त्यस्ता नराम्रो कुकृति र विसङ्गति र विकृतिको विरुद्धमा लाग्नुपर्ने स्थिति छ। त्यसको प्रमुख भूमिका अहिले मिडिया जगतले गरिरहेछ। त्यो मिडिया जगतका कारणले राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले ठाउँमा देखा परेको हो। तर भित्रभित्र आफू पनि सफा हुनु पर्यो, पहिचान पनि हुनु पर्यो। पहिचान बिनाको हुँदैन है। पहिचान के हो त? पहिचान के हो राष्ट्रिय स्वतन्त्र पार्टीको भने कुनै पार्टी विशेषलाई मैले भन्न तोक्न खोजिसकेको छैन। त्यो कुनै पनि पार्टी छ भने त्यो पार्टीको सिद्धान्त कम्प्याटिबल हुनु पर्यो। जनता, माटो, वैदेशिक सम्बन्ध हाम्रो मित्र राष्ट्रहरूसित मिल्न सक्ने किसिमको र हाम्रो धरातलीय यथार्थ पृष्ठभूमि इतिहासलाई अनुकूलित हुने किसिमको वातावरण अगाडि जानुपर्छ। त्यो व्यवस्थाको खाँचो छ, त्यसमा सुधार हुनुपर्छ। अहिलेकै व्यवस्थामा धेरै सुधार ल्याउनु पर्ने, आमूल परिवर्तन ल्याउनु पर्ने स्थिति छ। त्यसको लागि रोड म्याप कमलजीले जुन अगाडि सार्नुभएको चिज हो, उहाँले झिल्को त देखाउनु भएको छ, तर ब्रह्मास्त्रभित्र पस्ने हो भने तपाईँहरू पनि सायद कतै कुनै कुनामा एउटा खरानी रूपमा पुग्नुहुन्छ भन्ने तरिकाले उहाँले लेख्नु भएको थियो। त्यो यसै तपाईँले धेरै हेर्नु भएन।
डाक्टर साहबले बिहानै फोन पनि गर्नुभएको थियो, मलाई रिमाइन्ड गराउनु भयो, उहाँको लागि धेरै धन्यवाद छ। र यो विषयमा अलि बढी नै छलफल हुन्छ भन्ने लागेको भए म अझ बढी तयारी गरेर आउने थिएँ। म जनरल रूपमा मात्रै उपस्थित भएको छु। तर पनि उहाँको मैले पुस्तक पढेँ, उहाँको कुराहरू सुने, उहाँले धेरै विषयलाई छिचल्नु भएको छ। सामाजिक, आर्थिक, सांस्कृतिक, ऐतिहासिक, दार्शनिक धेरै धेरै विषयमा पटाक्षेप गर्नुभएको छ। एउटा लेखकले यति धेरै विषयमा कलम चलाउनु भनेको साँच्चीकै दुस्साहस हो। त्यसैले सर्वप्रथम त म के भने लेखकलाई म दिलैदेखि उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँ कलम अझ बढी धारिलो हुँदै जाओस् आगामी दिनमा पनि भन्ने म शुभकामना दिन चाहन्छु। र फेरि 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 हामी भेट हुँदाखेरि अझ घनीभूत तरिकाले पुस्तकमा नै सायद उहाँले वेबसाइटमा राख्नु भएको थियो होला, मैले हेर्न पनि भ्याइनँ, म सरी गर्न चाहन्छु। पुस्तकमाथि नै घनीभूत खालको चाहिँ छलफल र एउटा एक किसिमको क्रिटिकल समीक्षा गर्नु जरुरी छ। उहाँले धेरै विषय छुनु भएको छ, एउटा धेरै अँध्यारो पक्षलाई पनि उहाँले चित्रण गर्नुभएको छ। तर पनि म के चाहन्छु भने लेखकहरूले लेखिदिँदाखेरि विषयहरू पस्कनु त ज्यादै राम्रो कुरा हो। उहाँले आफ्नो कलमको धर्म निर्वाह गर्नुभएकै छ। खास गरी उहाँको एन्थ्रोपोलोजिकल आस्पेक्टमा उहाँले बढी प्रकाश पार्नुभएको मैले अनुभव गरेँ। तथापि अहिले संविधानको विषयमा, कानुनको विषयमा, पोलिटिकल सिस्टमको विषयमा, एउटा शासकीय प्रबन्धको विषयमा हामीले यतिकै मात्रै हुँदैन होला, अलि अलि गहिरो तरिकाले नै हामी समीक्षा गर्नुपर्छ भन्ने कुरो मलाई लाग्छ। र हामी अलि बढी हाम्रो डाक्टर साहबको चाहिने भन्दा भन्दै कहिले कहिले हामीलाई पनि साह्रै कहाली लाग्दो चित्रण हुन्छ लाग्छ, होइन, छिमेकमा पनि त्यस्तै आइरहेको छ। तर पनि हामी बुद्धिजीवीहरू पनि होइन, चौथो स्टेट चौथो अङ्ग पनि ज्यादै निराश हुने हो भने समाजले गति लिन सक्दैन। यहाँ एन्थ्रोपोलोजीका, सोसोलोजीका विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, मैले धेरै लामो नबोलौँ त्यतापट्टि। म संविधान र कानुनको विद्यार्थी भएको हुनाले यसका सकारात्मक पक्षलाई पनि हामीले विस्मरण गर्नु हुँदैन कि कैयौँ मुलुकमा एउटा संविधान बनाउन नसकेर अहिले मानिसहरू हिंसाको बाटो पक्रिरहेको अवस्था छ। हामीले ठुलो शहादत गरेर धेरै मूल्य चुकाएर, कुर्बानी चुकाएर ल्याएको यो संविधानलाई हामीले केही पनि होइन, यो ज्यादै लोकतान्त्रिक छ, यो शून्य छ, पुरै शासकहरू भ्रष्ट नै भइसके भनेर हामीले त्यसरी 0 डिग्रीमा पुगेर भन्दाखेरि कतै हामीले ल्याएको एचिभमेन्टलाई पनि फेरि छायामा पार्ने काम हुन्छ कि भन्ने कुरामा पनि लेखकले अलि बढी ध्यान दिनुभयो भने मलाई लाग्छ हामीले एउटा गति पक्रन सक्दछौँ। उहाँले पवित्र उद्देश्यले लेख्नु भएको छ, उहाँको लेखाइप्रति मेरो कुनै आपत्ति छैन, धेरै विषयमा खोतल्नु भएको छ, मलाई खुसी लागेको छ। यसले धेरै विद्यार्थीहरूलाई, हामी धेरै चाहिने एउटा अध्येताहरूलाई होइन, एउटा अध्ययनका प्यासीहरूलाई चाहिँ यसले धेरै सामग्री जुटाएको पनि छ। तर पनि मैले आगामी लेखहरूमा, आगामी समीक्षाहरूमा उहाँलाई अलि बढी पोजिटिभ वेमा जानको लागि अझ बढी चाहिँ एउटा वस्तुनिष्ठ भइदिनु भयो भएदेखि नेपाली समाजलाई अझ बढी कन्ट्रिब्युसन हुने थियो भन्ने लाग्छ। र मलाई अन्तिममा जाँदा जाँदै के भने हामी 3 करोड नेपाली छौँ, झन्डै झन्डै 1/3 ऊर्जाशील शक्ति श्रम बजारको खोजीमा बाहिर गइरहेको छ। सबैभन्दा चिन्ताको विषय यही नै हो। लेखकले यस विषयमा राम्रैसँग लेख्नु भएको छ। यसलाई अझ बढी गहिरो तरिकाले केही सिम्टमहरू आएका पनि त छन् नि, अहिले महानगरपालिकाले गरेको छ, सरकारले गरेको छ, बजेटमा पनि आएको छ, रोजगारीका क्षेत्रहरूमा खोज्नको निम्ति। हाम्रो अहिलेको मूल समस्या भनेको जुनसुकै सरकार आए पनि, जुनसुकै सिस्टम भए पनि रोजगारीलाई समाधान गरेर लिएर जानको लागि सूत्रहरू पहिलाउनु पर्ने नै हाम्रो अघिल्तिर चुनौती छ। त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ होला भन्ने लाग्छ। म फेरि पनि लेखकलाई शुभकामना दिन्छु, बधाई दिन्छु।